अनि आज चाहिँ दसैँ है गाइस, सबैजनालाई दसैँको शुभकामना छ। अनि हामी चाहिँ अहिले यहाँ चाहिँ मासु नपाएर हामी चाहिँ पर जान लागेको छ मासु लिन। त्यही गाइस, हामीले पैसा पनि लिएर आएको छौँ, 500को नोट लिएर आएको छौँ हामीले चाहिँ।
चट्ट लाएर टिको लगाइ उरी सक्यो, अब खानासाना खानुपर्ने हुन्छ। आजको फुल नजरहरू देख्न सक्नुहुन्छ पुरै बढायो माछा चाहिँ। साँझ चाहिँ अलि मिलाएर थाप्नुपर्ने हुन्छ। मैले अहिले चाहिँ ख्यास फालेर आइसकेको। अब welcome back to mini vlog. So आजको ब्लगमा चाहिँ हजुरलाई स्वागत छ। टोटली अहिले चाहिँ म बिहान उठेर उरेर यता चाहिँ कामसाम गरेर अहिले चाहिँ म जान लाग्छु पारी मासु ल्याउनको लागि, चट्ट लाएर एउटा ब्रोइलर कुखुरा ल्याउनको लागि चट्ट लाएर चाहिँ दसैँ भइहाल्यो होइन। दसैँको सबैजनालाई शुभकामना छ होइन। देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तीजनहरूलाई चाहिँ बडा विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। चट्ट लाएर अहिले चाहिँ म मासु ल्याउन जान लागेको छु दसैँ मनाउनको लागि भनेपछि चट्ट लाएर होइन। सो त्यही हो, अब एकैचोटि बाटोमा मिल्नुपर्छ। आज के के गर्छु, कस्तो कस्तो गर्छु, म दसैँ कसरी मनाउँछु भनेर चाहिँ म भिडियोमा तपाईँहरूलाई देखाइहाल्नेछु। भिडियो अन्तिममा हेर्नुहोला, माया गर्नुहोला, सबैजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब बाटोमा गएर मिल्नुपर्छ गाइस। हामी मासु ल्याउन जाँदा जाँदै आइसक्नु भएको छ मेरो माझमा मसँग जाने मासु ल्याउनको लागि हाम्रो गाउँको बहिनीहरू चट्ट लाएर देख्न सक्नुहुन्छ। मासु ल्याउन चाहिँ यो पनि जान लागेको छि भनेपछि
ल गाइस, हामीले पैसा लिएर जान लागेको छौँ।
चट्ट लाएर मासु ल्याउनु चाहिँ हामी जान्छौँ लगभग उही पारीको गाउँमा जानुपर्ने छ। चट्ट लाएर राति खोला, अरे पानी पुरै ठुलै आएको थियो, त्यही भएर खोला पनि देख्न सक्नुहुन्छ। हल्का फुल्का धमिलो धमिलो भइसकेको अवस्था छ। चट्ट लाएर होइन। सो त्यही हो, अब एकैचोटि पारी गएर मिल्नुपर्छ।
फेरि पनि हामीलाई नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। अनि आज चाहिँ दसैँ है गाइस, सबैजनालाई दसैँको शुभकामना छ। अनि हामी चाहिँ अहिले यहाँ चाहिँ मासु नपाएर हामी चाहिँ पर जान लागेको छ मासु लिन गाइजहरू।
के के हो र गाइस भने
त्यही नै गाइस, हामीले पैसा पनि लिएर आएको छौँ, 500को नोट लिएर आएको छौँ हामीले चाहिँ। अहिलेसम्म चाहिँ मौसम एकदमै राम्रो थियो, राम्रो छ होइन। रातिको 12 बजे चाहिँ एकदमै विरक्त लागेको थियो पानी आएर। गाइस पानी पनि आएछ होइन, तर हामी केही छैनौँ, उहाँ चाहिँ हुनुहुन्छ। त्यही नै हो गाइस होइन।
उल्टो भयो गाइस,
के हुन्न अब, यस्तो समातिदिन्छु।
त्यसरी जहिले पनि उल्टो हुन्छ, त्यस्तो कहिले
मेरो फेरि यो हात जान्छ त्यही भएर। खोला पनि आइरहेको छ, हामी चाहिँ मासु लिन जान लागेको छौँ गाइस। यहाँ कभरमा चाहिँ पैसा रहेछ है, मैले देखिसकेको छु। दाइको मोबाइल चाहिँ बिग्रिएको थियो, अहिले चाहिँ दाइको मोबाइल बनिसकेको छ। कस्तो राम्रो ल्यायो आइफोन जस्तै, कसम।
ल्याला आइफोन जस्तै ल्याला।
ल अहिलेलाई thanks for watching my video, love you all, Jay Nepal.
एउटा मन्दिरमा पनि आइसकेको अवस्था छ। चट्ट लाएर देख्न सक्नुहुन्छ। यतातिरको मन्दिरको नजरहरू देख्न सक्नुहुन्छ चट्ट लाएर। यता मन्दिर भयो, अब तलतिरको भ्यूहरू चाहिँ हेर्न चाहिँ यहाँबाट आउनुपर्छ चट्ट लाएर। यतातिरको भ्यूहरू देख्न सक्नुहुन्छ चट्ट लाएर, क्या मस्त दिल गार्डन गार्डनवाला देखिरहेको छ भनेपछि चट्ट लाएर देख्न सक्नुहुन्छ। पुल चाहिँ यहाँ दुईटा छ, एउटा माथिल्लो भयो एउटा तल्लो भयो। पहिला तल्लो चाहिँ काठको पुल, माथिल्लो चाहिँ त्यो ऊ भइहाल्यो लट्ठावाला झलङ्गे पुल। चट्ट लाएर देख्न सक्नुहुन्छ। यसरी पनि मस्त उ गरेर सोधै होइन। यतातिरको फुल नजरहरू पनि देखिसक्नु भइसकेको छ चट्ट लाएर। सो अब एकचोटि मासु ल्याउन गइसकेपछि मिल्नुपर्छ। मासु ल्याउन गएको, मासु चाहिँ पाइएन, अनि त्यही भएर चाहिँ हामी घरतिर फर्किसकेको अवस्था। पारी गएर अब काटेको मासु ल्याउनु पर्ने, लगेर जानुपर्ने हुन्छ होइन। सो त्यही हो, अहिले चाहिँ हामी जिउँदो मासु लग्ने भनेर चाहिँ हामी यतातिर आएको थियौँ भनेपछि पाइएन, नपाइएको कारणले गर्दाखेरि अब लग्नु पर्ने हुन्छ काटेको मासु होइन। सो त्यही हो, अब एकचोटि उहीँ काटेको मासु पाइने ठाउँमा मिल्नुपर्छ गाइस। अहिले चाहिँ हामी मासु लिएर ओरेर पनि फर्किसकेको अवस्था छ। चट्ट लाएर मासु चाहिँ यतातिर देख्न सक्नुहुन्छ, घरमा यसमै काटेको। लगभग बिहान चाहिँ हामी 6-7 बज्नु लागेको थियो, अहिले चाहिँ 9, 9:30 भइसक्यो। अनि त्यही मासु नपाएर एकछिन त त्यो बिजोकै भयो भनौँ न। सो त्यही हो, भोक पनि लाग्यो, अब एकचोटि घर गएर मिल्नु चाहिँ म नुहाइधुवाइ यताउता गरेर पनि बसिरहेको अवस्था। अब एकछिनपछि टिको सिको लाउनु पर्ने हुन्छ। चट्ट लाएर अहिले चाहिँ टिको बसिरहेको, अनि भोक पनि लाग्यो अब चाहिँ। सो त्यही होइन, एकछिन अब एकछिनपछि कहाँ गइन्छ के गरिन्छ भिडियो अन्तिममा हेर्नु होला। माया गर्नु होला सबैजना, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। चट्ट लाएर सो त्यही होइन, एकछिनपछि मिल्नु। टिको लाएर पनि सकिसकेको अवस्था, चट्ट लाएर होइन, चट्ट लाएर टिको लगाइ सक्यो। अब खानासाना खानुपर्ने हुन्छ। आजको फुल नजरहरू देख्न सकिन्छ, पुरै बादल लागेर आज सायद पानी पनि आउँछ होला, त्यस्तै गरेर चट्ट लाएर देख्न सकिन्छ होइन। सो त्यही हो, अब खाना खानुपर्ने हुन्छ। अनि आज के गर्छु कस्तो कस्तो गर्छु त्यो त भिडियो अन्तिममा थाहा भइहाल्नेछ। चट्ट लाएर म गाउँको घरतिर चाहिँ यत्तिकै हिँडिरहेको अवस्था, टिको लाएर बस्यो, खानासाना खाइयो, एकछिन रेस्ट गऱ्यो। अनि त्यहाँदेखिबाट अहिले चाहिँ म गाउँतिरको हाल खबर के छ भनेर बुझ्नको लागि हिँडिसकेको अवस्था छ होइन। चट्ट लाएर भिडियो हेर्नु होइन सबैजनाले। त्यही हो आजको भिडियो, आजको दसैँ हाम्रो गाउँघरतिर त कसरी भइरहेछ भन्ने कुरो म अब तपाईँहरूलाई देखाउँछु। ऊ त्यो घरमा चाहिँ ढोका लगाइसकेछ भनेपछि त्यहाँ चाहिँ आफ्नो आफन्ती घर टिको लाग्न गइसक्नु भयो भने बुझ्यो। चट्ट लाएर उता पारी देख्न सक्नुहुन्छ, पुलमा चाहिँ मान्छेहरू चाहिँ टिको लाउन जमाइसकेको अवस्था छ चट्ट लाएर। सो त्यही होइन, खोलामा भुक उठाउन आइसकेको अवस्था, चट्ट लाएर माछा के कति पऱ्यो भनेर अब हेर्नुपर्ने हुन्छ होइन। चट्ट लाएर खोला चाहिँ धमिलो धमिलो आएको थियो, दाइले चाहिँ भुक थाप्नु भएको थियो। अनि चट्ट लाएर त्यो भुक चाहिँ म उठाउन आइसकेको अवस्था छ होइन। अब एकैचोटि भुक उठाइसकेपछि माछा कति परेको छ त्यो देखाउँछु म तपाईँहरूलाई, भिडियो अन्तिममा हेर्नु होला। अहिले चाहिँ म भुक उठाएर पनि आइसकेको अवस्था, चट्ट लाएर माछा चाहिँ देख्न सक्नुहुन्छ, यति परेको माछा चाहिँ चट्ट लाएर माछा चाहिँ यति हो। अनि चाहिँ देख्न सक्नुहुन्छ अहिले म भुक उठाएर आऊ, साँझ चाहिँ अलि मिलाएर थाप्नु पर्ने हुन्छ। मैले अहिले चाहिँ ख्यास्स फालेर आइसकेको अवस्था छ चट्ट लाएर होइन। सो अहिले चाहिँ म यत्तिकै हिँडिरहेको अवस्था छ चट्ट लाएर। अघि चाहिँ त्यो मुख सुख धुँदा टिका सिका गइहाल्यो होइन। चट्ट लाएर यतातिरको नजरहरू फुल नजरहरू देख्न सकिन्छ, मस्त घाम लागिरह भनेपछि यतातिरको नजरहरू देख्न सकिन्छ। अनि त्यही अहिले चाहिँ म दोमारतिर जान लागेको अवस्था चट्ट लाएर। अनि त्यही बल सल खेल्ने यताउता केटाहरूसँग भेटीघाटी गर्ने, दसैँ मनाउने त्यही त हो होइन। चट्ट लाएर यत्तिकै हिँडिरहेको अवस्था छ। सो त्यही हो, अब एकछिनपछि मिल्नुपर्छ। अहिले आएर भुकलाई चाहिँ अलि राम्रो तरिकाले थाप्नुपर्ने हुन्छ, भुकमा चाहिँ माछा हल्का फुल्का लाग्छ होला क्या। अनि सो त्यही होइन, अहिले मिल्नुपर्छ। नेक्स्ट डे होइन, अर्को दिनको नि सुरुवाती भइसकेको अवस्था छ चट्ट लाएर। यतातिरको नजरहरू देख्न सक्नुहुन्छ, मस्त घाम लागिरहेको अवस्था छ चट्ट लाएर। बादलहरू पनि त्यो सेतो सेतो खालको छ, बादल लागेको छैन। चट्ट लाएर होइन। घरमा चाहिँ एक्लै छु, मम्मीहरू सब माल जानुभएको छ, अब गाउँतिर हिँड्नुपर्ने हुन्छ। हिजोको भ्लग चाहिँ इन्डिङ गरेको थिएँ, दमारे गयो, दमारे गएर भिडियो बनाउनु पाइनँ छु, अरे बिर्सेछु चट्ट लाएर। अनि इन्डिङ गर्न लागेको अवस्था छ। आजको भिडियो भन्दा नि दसैँको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, छोटो मिठो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला होइन। For watching the video, next भिडियोमा भेट्नुपर्छ भन्दै आजको भिडियो चाहिँ म यतातिर व्यवस्था दिन्छु। जय नेपाल, बाई बाई।